नमस्ते सबैजनामा। आज हाम्रो यो डे 3 को क्लास मैले अगाडि बढाउन जाँदैछु। आशा छ तपाईँहरू सबैलाई यसमा थोरै भए पनि सहयोग मिलेको छ होला। आवाज राम्रोसँग सुनिएको छ कि छैन एकपटक जानकारी गराइदिनु होला र स्क्रिन सेयर भएको छ कि छैन?
भएको छ सर, सब ठिक छ।
हस्, धन्यवाद। ल, अब मैले सुरु गरेँ। हिजो हामीले जहाँ विषयवस्तु मैले छोडेको थिएँ त्यहीँबाट कन्टिन्यू गर्दैछु। 1960मा आउँदाखेरि किताब तर्जुमा अड्डाको स्थापना भएको रहेछ र हामीले त्यहाँ नै छोडेका रहेछौँ क्लास। आज डे 3 को क्लास मैले अगाडि रन गर्दैछु। अब डे 3मा 1960 पछि 1961मा पास जाँच अड्डाको स्थापना, 1962मा श्रेष्ठ पाठशाला स्थापना 1962मा आउँदा 1963मा 1963मा आउँदाखेरि सत्यवादी पाठशालाको स्थापना, 1965मा भारतीय भवन पाठशालाको स्थापना, अनि त्यस्तै गरेर 1965मा यो भयो भने 1966मा गुल्मीको रिडीमा रिडी संस्कृत पाठशाला, संस्कृत पाठशालाको स्थापना, 1966 पछि 67मा 1961मा नेपाली पास जाँच अड्डाको स्थापना र अनि 67मा पास जाँच अड्डाको स्थापना भनेको छ यहाँनिर हैन। ठिकै छ, 1969 को लेखौँ। 1969मा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना। अनि त्यस पछाडि गएर 1972मा चन्द्र मिडिल स्कुल सिराहामा, 1972मा चन्द्र मिडिल स्कुलको स्थापना, यो चाहिँ सिराहामा है। त्यसपछि 1975मा त्रिभुवन चन्द्र कलेजको स्थापना, 75मा। त्यस पछाडि 1980मा कन्या पाठशालाको स्थापना 1980मा। 1983मा अर्को रङले लेखौँ है, 1983मा नेपाल प्रचारक महागुठीको स्थापना, नेपाल प्रचारक महागुठीको स्थापना। त्यसपछि 1985मा कृषि स्कुलको स्थापना। दुईटा छ, यो दुईटै लेखेँ म, कृषि प्लस यो राजकीय आयुर्वेदिक, कृषि र आयुर्वेदिक स्कुलको स्थापना 1985मा। अनि त्यस पछाडि 1987मा टेक्निकल स्कुलको स्थापना, टेक्निकल स्कुलको स्थापना 87मा। अनि त्यस पछाडि 1988मा गोस्वारा, हाजिरी गोस्वाराको स्थापना, हाजिरी गोस्वाराको स्थापना 1988मा। अनि त्यस पछाडि 1990मा एसएलसी बोर्डको स्थापना, थोरै यसमा अलिकति कुराहरू लेखौँ। 1990मा जब यो एसएलसी बोर्डको स्थापना भयो त्यति बेला स्कुलहरू दुईटा थिए, एउटा दरबार र अर्को पाटन। अनि त्यसमध्येमा दरबारबाट पहिलो पटक फर्म भर्ने 27 जना र पाटनबाट 7 जना गरी जम्मा जम्मी 34 जनाले फर्म भरेका थिए। फर्म भरेको है। तर एकजना अनुपस्थित भएको छात्रा थिइन्, छात्रा सबिना कुमारी, सबिना देवी कुमारी लेखेको भेटिन्छ कहीँ कहीँ, कहीँ सबिना कुमारी, सबिना मात्रै सम्झ्यौँ, सबिना है, सबिना। र यसको पूर्णाङ्क पनि अलिकति पूर्णाङ्क 800, कहीँ 880 पनि भेटिन्छ है, 800। र उत्तीर्णाङ्क 288, कहीँ 280 पनि भेटिन्छ रहेको थियो।
सर मैले कतै 200 पनि देखाएको थिएँ सर।
र यसमा हो कहीँ 200, कहीँ 280, कहीँ 288। यसमा त्यही भएर हामीले चाहिँ यो हामीले एकचोटि पढ्नलाई यो सम्झिँदाखेरि हामीले जे जे पढ्यौँ त्यो सम्झिने है। यो फलानुले यस्तो लेखेको थियो, ढिस्कानुले यस्तो लेखेको थियो भनेर त्यतातिर नलाउने, आफूले जे जे देखियो त्यसलाई सम्झिने मात्रै प्रयास गर्ने। मैले जे देखेँ, मैले जसो देखेँ, मैले त्यही भनिरहेको छु है हजुरहरूलाई। अनि 9जना, 19जना उत्तीर्ण,
19जना सर, 19जना।
19जना उत्तीर्ण भए र उत्तीर्ण भएका मध्येमा 9जना सेकेन्ड डिभिजन र 10जना थर्ड डिभिजन। यति चाहिँ हामीले कम्तीमा यति चाहिँ जान्नु पर्यो है। हो, अब यो 88 या 80 यो दुइटै कुरालाई अब तपाईँले भने चाहिँ 200 पनि म लेखिदिएँ, 280 पनि लेखिदिएँ है। यो कुरा हामीले देखेको थियौँ, सम्झेको थियौँ, सरले यो पढायो भन्नेतिर नलाग्नु होला। मैले भेटाएको डकुमेन्ट, हजुरहरूले भेटाएको डकुमेन्ट फरक हुनसक्छ। किताब एउटा सिलेबसमा आधारित हुन्छ, त्यही सिलेबस चाहिँ हामीले अध्ययन गर्ने हो। यो डाटा कसको के भन्दा पनि है, यसलाई सम्झिने चाहिँ प्रयास गर्ने। धेरै धेरै मिस्टेकहरू भेटिन्छ, अब म पछि भन्दै जान्छु, जहाँ जहाँ मिस्टेकहरू भेटाउँछु त्यो कुरा मैले हजुरहरूलाई जानकारी चाहिँ गराउँदै जान्छु है त।
सर त्यो एसएलसी 1990 कार्तिक 16 गते हो नि सर फिक्स डेट?
हजुर सर, हो हो हो, एकदम हो हजुर हो। त्यस्तो अब डेटहरू त त्यति अब नसोध्ने भनेर अब सोध्न पनि छोडिसकेको छ। त्यही पनि यो हामीले कम्तीमा यो भित्रको के भन्छ यो साल बाहेक होइन, जाने त राम्रो, सबै कुरा जाने राम्रो, तर कम्तीमा साल चाहिँ हामीले यसो सरसर्ती सम्झिने चाहिँ प्रयास गऱ्यौँ भने सजिलो हुन्छ है। ल धन्यवाद हजुरले त्यति भनिदिनु भयो, राम्रो कुरा है। अब सिधै जान्छु म एकदम इम्पोर्टेन्ट विषयमा। 1996 हजुरहरूले नि मजाले पढ्नु भएको छ होला। 1996 भनेको यो शिक्षाको पहिलो इश्तिहार, पहिलो इश्तिहार। थाहा छ हजुरहरूलाई इश्तिहार भनेको के हो?
छैन सर।
थाहा छ भने राम्रो भयो, थाहा छैन भने म भन्छु है। इश्तिहार भनेको कानुन हो। कानुनमा पनि अझै ठ्याक्कै भन्दा शिक्षा सम्बन्धी नियमावली भनिन्छ है। यसलाई चाहिँ यो चाहिँ सम्झिनु होला। र यो चाहिँ 96 माघ 8, यो चाहिँ सम्झिनु पर्ने कुरा 96 माघ 8 हो। यो 96 माघ 8 भनेर त्यो सम्झिनु भएको छ। र यसमा भएको अर्को इम्पोर्टेन्ट कुरा भनेको दफा 42वटा, अनि यसको अनुसारको संरचना 3 4 3 होइन, 3 4 3 संरचना है।
यति कुरा चाहिँ यसबाट हामीले चाहिँ जाने राम्रो, नजाने नि केही बिग्रिने होइन, एउटा नम्बरको एउटा या दुईटा क्वेसन आउने हो, तर पनि हामीले विषयवस्तु चाहिँ नछुटोस् भन्ने मात्रै हिसाब हो है। ल हजुरहरूलाई कतिको सहज भएछ के छ? मेरो थोरै आज अलि स्वास्थ्यमा प्रब्लम छ, अलि आवाज कस्तो सुन्नुभएको छ, केही अप्ठ्यारो भयो भने भन्नु होला है, निर्धक्क भएर। ल अब म 2000तिर गएँ है, 1996 पछि सिधै अलि बढी अगाडितिरै जान्छु। एउटा 1998, 1998मा चिफ इन्सपेक्टर, ल भन्नुहोस् त को हो चिफ इन्सपेक्टर? पहिलो हाम्रो चिफ इन्सपेक्टर हजुरहरूलाई सोधेर मैले कमजोर बनाउनु पटक्कै खोजेको होइन है, त्यो नबुझ्नु होला है साथीहरू। यो ग्रुपमा आइसकेपछि मेरो कर्तव्य छ सकेसम्म तपाईँलाई फिजिकल्ली पढे जस्तो रियलाइज होस् भन्ने मेरो उद्देश्य हो। मलाई अरू यहाँबाट केही छैन, तपाईँहरूलाई थाहा नै छ है। यो सोध्यो सरले हामी बोल्नु पर्यो भन्ने जस्तो लाग्छ भने त्यसको लागि अब त्यस्तो अप्ठ्यारो मान्नुहुन्छ भने मैले सोध्दिनँ, नत्र भने सकेसम्म पढाइ भन्ने कुरा टु वे कम्युनिकेसनमा राम्रो हुन्छ। नत्र मैले युट्युबमा पढाउन सक्थेँ, यो क्लास फ्रीमै हो जहाँ पढाए पनि, तर मैले यहाँ आइसकेपछि तपाईँहरूसँग बोल्दै छलफल गर्दै पढाउँदै गरौँला, सहजीकरण होला भन्ने हिसाबले चाहिँ मैले यसरी अगाडि बढाएको छु। हजुरहरूलाई कस्तो लागिरहेको छ? एकदम राम्रो छ, नराम्रो छ, केही बुझ्नु भएको छ, बुझ्नु भएको छैन, समस्याहरू आछन्, त्यो सबै कुरा ढुक्क भएर बोल्नु होला है। ल हाम्रो पहिलो यो यसमा पनि दुविधा छ है, यसमा दुविधा भएको कारणले नै मैले यो सोध्न खोजेको हो खास। कहीँ कहीँ मैले यसको नाम बिर्सेँ फेरि अहिले, हजुरहरूको बुकमा के लेखेको छ यसो हेरेर भन्नुहोस् त मलाई। पहिलो चिफ इन्सपेक्टर भनेर कसको नाम राखेको छ?
म त यो पढेको छैन सर।
हजुर पढ्नु भएको छैन, जसले पढ्नु भएको छ पढेकोले भन्नु न, केही छैन। सकेसम्म मिल्छ भने साथीहरू आफ्नो हजुरहरू कस्तो पोजिसनमा बसेर पढ्दै हुनुहुन्छ भिडियो अन गरिदिनु भयो भने बेटर हुन्छ। हजुरहरू पढाइको हिसाबले बस्नु भएको छ या यत्तिकै टाइम पासको तरिकाले बस्नु भएको छ है। समय एकदमै महत्त्वपूर्ण छ, एक मिनट पनि यसलाई हेला नगर्नु होला, एक मिनटको पनि महत्त्व राखेर यो सिकाइ यो जुन क्लास छ यो फ्री हो भन्ने दिमागले नलिएर यो पेड हो 10,000 तिरेछु भन्ने तरिकाले लाग्नुभयो भने हजुरहरूलाई नै राम्रो हुनेछ। मेरो यो आग्रह है। अहिले म पछि लास्टमा हजुरहरूसँग सबैलाई भिडियो अन गराएर गफ गरौँला एकैछिन 2-3 मिनट। अहिले चाहिँ मैले फेरि हजुरहरूको स्क्रिन हेर्न मिल्दैन यति बेला, त्यस कारणले हजुरहरूले सकेसम्म आफूलाई पढाइको पोजिसनमा राख्ने प्रयास गर्नुहोला है त। ल अब मैले के भन्दै थिएँ भन्दा चिफ इन्सपेक्टर भनेर कसलाई चिनिन्छ भनेर मैले सोधेको थिएँ। चिफ इन्सपेक्टरको रूपमा 1998मा चिफ इन्सपेक्टर, पहिलो चिफ इन्सपेक्टरको रूपमा सूर्य प्रसाद, यहाँनिर छ चाहिँ के छ भन्दा सूर्य प्रसाद उपाध्याय भनेर कहीँ कहीँ यस्तो लेखेको भेटाइन्छ, कहीँ कहीँ ढुङ्गेल, उपाध्याय ढुङ्गेल लेखेको पनि भेटाइन्छ। अनि अर्को नाम मैले ठ्याक्कै अहिले बिर्सेँ, त्यो चाहिँ हाम्रो परीक्षा नियन्त्रक हुन् पहिलो चाहिँ भनेर आएको छ, तर यो आधिकारिक के हो भन्ने कुरा चाहिँ यो अहिले हजुर
निरीक्षण परीक्षा नियन्त्रक सर के उप्रेती भन्ने हुनुहुन्छ है सर?
त्यही त नि, यो मैले ठ्याक्कै अहिले बिर्सेँ, के नाम छ के त्यो कस्तो आइया आएन, ठिक छ ल त्यो आएपछि म भन्छु है।
हरमणि हो सर, हरमणि आचार्य,
हो हरमणि दीक्षित, हो हरमणि दीक्षित, एकदम एक्ज्याक्टली हो हरमणि हो।
हरमणि आचार्य।
त्यो भनेर आयो भने तपाईँहरू
कहीँ कहीँ नन्दराम कहीँ काहीँ चाहिँ नन्दराम उप्रेती पनि भनेको पाइएको छ सर, तर हरमणि भनेर चाहिँ यो
हो हो हो
हो सर,
परीक्षा नियन्त्रण
एकदम।
उप्रेती पनि मैले देखेको थिएँ सर, उप्रेती।
कार्यालयको रेकर्डमा त्यो रहेछ।
हरमणि नन्दराम भनेर आउँदाखेरि चाहिँ कन्फ्युजन हुन्छ के। जस्तै मैले यहाँ अहिले यो उपाध्याय भने कहीँ कहीँ यो उपाध्यायको पछाडि ढुङ्गेल लेखेर आउँछ, अनि ए भगवान् यो कहिल्यै पनि नसुनेको कुरा थियो भन्ने जस्तो हुन्छ। हो, त्यति बेला चाहिँ यी साना साना।
सर एकछिन सर, एकछिन, यो उप्रेती हुनुहुन्छ नि सर, नीलकण्ठ के उप्रेती भन्ने के अरे सर?
नीलकण्ठ उप्रेती होइन सर,
नीलकण्ठ कुन सर?
हरमणि दीक्षित भन्ने हो कि सर, हरमणि दीक्षित।
तर मैले त्यो सर उप्रेती भन्ने मैले तिनवटा बुक पढ्छु सर, तिनवटा बुकमै उप्रेती देखिरहेको छु सर।
हो, ठिक भन्नुभयो हजुरहरूले। यो बुकै बिच फरक छ कि यो डाटा कस्तो रहेछ भन्दाखेरि जसले चाहिँ अब कार्यालयबाट लिएर कसैले कसैले बनाउँदैन। हेर्नुहोस् यो बुकहरू बनाउँदा त्यति हामी जति रेस्पोन्सिबल भएर बुकहरू अध्ययन गर्छौँ नि, त्यो बनाउने मान्छे त्यति रेस्पोन्सिबल हुँदैन। यो मैले पहिल्यै पनि भन्छु, मैले 10वटा बुक अध्ययन गर्दाखेरि 10वटा कुरा भेटाएको कारणले मैले कुन बुक उत्कृष्ट भन्ने जुन भिडियो मैले बनाएको छु त्यहाँ मैले सबै कुरा खुलाएको छु कि यो कुरा।
यसमा यस्तो छ सर, कार्यालयमा चाहिँ हरमणि आचार्य भन्ने छ, पनिकामा हामी भिजिट गर्थ्यौँ एकपटक होइन सर, त्यहाँ नन्दराम उप्रेती भन्ने छैन सर, त्यसमा चाहिँ उहाँको डाटा अनुसार चाहिँ।
हजुर, हो हो, त्यो कुरा एकदम ख्याल गर्नुपर्छ कि त्यो हरमणि छ भन्ने कुरा चाहिँ त्यता सम्झिनु पर्यो। अनि त्यहाँ परीक्षामा फेरि हरमणि आएन भने नन्दराम आयो भने पनि फेरि त्यो राइट पनि हो है, फेरि त्यो पनि बुझ्नु पर्यो के हो, यो चाहिँ ख्याल गर्नु पर्यो।
हजुर।
ल ठिक छ, धन्यवाद। हो यसरी यही हो कि हामीले यो स्पेसल्ली यो डिस्कसनमा किन पढ्ने भन्दा यही कुरालाई हो कि प्युरिफाई गर्नको लागि, कुन कुरा ठिक हो कुन कुरा बेठिक हो। फेरि हामी फेरि अब जज पनि बन्न सक्दैनौँ कि, किन भन्दा हामी एउटा परीक्षार्थी हो, जज बन्न सक्दैनौँ। तर हामीले यो यो कुरा आएको छ है, भेटिएको छ भनेर छलफल गऱ्यौँ भने भोलि परीक्षामा हामीलाई सहयोग सपोर्ट हुन्छ। ल धन्यवाद है हजुरहरूलाई।
सर परीक्षाको सर, परीक्षा नेपालको पहिलो परीक्षा नियन्त्रण हो कि को सर? निरीक्षक
हजुर हजुर हजुर, हो परीक्षा नियन्त्रकको कुरा गरेको कि अघि यो चिफ इन्सपेक्टरमा सूर्यप्रसाद उपाध्याय भनेर कहीँ आउँछ भने सूर्यप्रसाद उपाध्याय ढुङ्गेल आए जस्तै गरेर त्यो परीक्षा नियन्त्रण कार्यालयको जुन परीक्षा नियन्त्रक फर्स्ट परीक्षा नियन्त्रक को हो भन्दा पनि त्यसरी क्वेसन चाहिँ बाजिएको छ भन्न खोजेको कि सरहरू है। ल अब कहाँ पुग्यो हामी? 2001मा जस्तै 1972मा चन्द्र मिडल स्कुल सिराहा खुले जस्तै गरेर त्रिजुद्ध हाई स्कुल वीरगन्जमा एसएलसी को पहिलो उपत्यका बाहिरको केन्द्र भनेको एसएलसी को उपत्यका बाहिरको केन्द्र, केन्द्र कहाँ? वीरगन्जमा है, वीरगन्जमा, वीरगन्जको कुन स्कुल अरे? त्रिजुद्ध है, Trijuddha high school, Trijuddha high school.
तिरुजुद्ध
ल त्यसपछि 2003 के को लागि सम्झिन्छ थाहा छ हजुरहरूलाई? सप्लिमेन्ट्री एक्जाम अफ एसएलसी अथवा भनौँ पूरक परीक्षा, पूरक परीक्षाको सुरु कुन एसएलसी बोर्डको है। अनि यो कहिले बन्द भयो थाहा छ हजुरहरूलाई? थाहा छ कि नै भन्नु त? यो कहिले बन्द भयो थाहा छ हजुरहरूलाई? यो सुरु भएपछि?
छैन सर।
हो ल गुड। यो बन्द भएको 23 सालमा है, सरी 23 सालमा बन्द भयो, 23 सालमा बन्द भयो, 23 सालमा बन्द भयो, 23 सालमा बन्द भयो। त्यसपछि फेरि 56 सालदेखि फेरि कन्टिन्यू चलिरहेको छ। त्यसपछि 56 सालदेखि फेरि के छ अहिले निरन्तर छ। ल यो कुरा पनि थोरै मैले यहाँ सम्झेको बेला लेखिहालेँ है त।
अनि त्यस पछाडि 2004मा आधार स्कुलको स्थापना, आधार स्कुलको स्थापना ल 2004मा। अनि 2005मा के भयो त भन्दा यो मन्टेश्वरी पूर्व प्राथमिक विद्यालयको स्थापना भदौ
सर 2004 अनौपचारिक शिक्षाको पनि स्थापना हो सर।
महिनामा। मन्टेश्वरी, पर्खिनु है सर, के भन्नुभयो एकैछिन है। मन्टेश्वरी अथवा हामीले यसलाई के भन्न मिल्यो, पूर्व प्राथमिक विद्यालय। हजुरहरूले प्लिज कोही अगाडि पछाडि हुँदाखेरि माइक्रोफोन नखोलिदिनु होला। हजुरहरूको घर गोप्य कुराहरू सल्लाहहरू सकेसम्म पब्लिक नगराउनु होला है, किन भन्दा यो भिडियो पब्लिक हुने भिडियो हो, त्यस कारणले। ल 2005मा मन्टेश्वरी भदौ महिनामा है, भदौ महिनामा यो चाहिँ मन्टेश्वरीको स्थापना भयो, पूर्व प्राथमिक विद्यालय भनेर पनि हामीले यसलाई सम्झिन सक्छौँ। र अब 2007मा प्रजातन्त्र आयो होइन, त्योभन्दा पनि हामीलाई चाहिएको शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयको स्थापना,
यस सर, शिक्षा सर, शिक्षा सहित यातायात मन्त्रालय पनि हो कि सर?
मन्त्रालयको स्थापना होइन सर है, शिक्षा मन्त्रालय। शिक्षा मन्त्रालयको स्थापना हुँदाखेरि पहिलो शिक्षा मन्त्री को थिए हजुरलाई थाहा छ? पहिलो शिक्षा मन्त्री नृपजङ राणा है, नृपजङ राणा हो, नृपजङ राणा।
नृपजङ राणा सर।
ल यति कुरा भइसकेपछि यति बेला थोरै अर्को इम्पोर्टेन्ट कुरा नि छ 2007 सालमा। 2007 सालमा एसएलसी दुई पटक भएको कुरा, एसएलसी दुई पटक, अनि हजुरहरूको त्यति बेलाको साक्षरता दर 2% होइन हो।
2%।
अनि त्यस पछाडि गएर त्यति बेलासम्म प्रावि विद्यालय हेर्नु है, मैले इम्पोर्टेन्ट कुरा नछुटोस् भन्ने मेरो उद्देश्य हो। 321। मैले सरी हजुरहरूलाई भन्नु पर्यो, यो भिडियो हजुरहरूको बढी कन्ट्याक्ट आयो, मैले त्यही भएर आज नै पोस्ट गरिदिएको छु है हिजोको भिडियो। अहिले म एकछिनपछि यो ग्रुपमा पनि सेयर गरिदिन्छु हजुरहरूलाई। अनि त्यो भिडियोहरू कन्टिन्यू आउँदै गर्दा प्लेलिस्ट बनाइदिएको हुन्छु, हजुरहरूको साथीहरू कोही हुनुहुन्छ भने पनि पठाइदिन सक्नुहुन्छ है हजुरहरूले। प्रावि विद्यालय 321वटा, मिडिल स्कुल 15वटा, मिडिल भनेको 15वटा, अनि त्यस पछाडि गएर मावि 11वटा है, मावि 11वटा, कलेज कतिवटा अरे, कलेज एउटा होइन, कलेज एउटा, 15वटा middle sir, middle school है।
सर 15 भनेको कुन सर?
अनि 40वटा धार्मिक तथा अन्य शैक्षिक संस्था, 40 अन्य संस्था। ल सिद्धाएँ मैले 2007 सम्मको इतिहास। ल अब योभन्दा पछाडि 2007 सालभन्दा पछाडिको कुरातिर म जान्छु। अनि यो 2% मध्येमा 1.3 हो, यसलाई छुट्टामै 1.3 पुरुष, 0.7 महिला। ल बाँकी चाहिँ टोटलमा कति भयो त, 2 नै भयो है नि त। सरी, ल ठिक छ होइन, अगाडि बढौँ है। ल अब त्यसपछि 2007 सालपछि यसलाई भनिन्छ, 2007 सालपछिको अवस्थालाई के भनिन्छ त भन्दा शैक्षिक अवस्थालाई आधुनिक शैक्षिक इतिहास। 2007 साल पछिको शैक्षिक इतिहास, जसलाई आधुनिक शैक्षिक इतिहास मानिन्छ है। ल, कालो रङले लेख्न पर्यो। अब 2007 को कुरा लेखिलियो, 2008बाटै जाउँ है त। 2008मा यो राजपत्र प्रकाशन, राजपत्र प्रकाशन है 2008मा। अनि 2009मा यो शिक्षा बोर्डको स्थापना, शिक्षा बोर्डको स्थापना भयो। अनि 2010मा के भयो त भन्दा नेपालले युएनओ को सदस्यता प्राप्त गर्यो। नेपालले युएन को सदस्यता प्राप्त गर्यो। 2011मा
सर युएन सर युएन मात्रै,
राष्ट्रिय शिक्षक प्रशिक्षण, युएन मात्रै, युएन थियो नि सर पहिला त, पछि हो नि युएनओ भएको त, त्यो हामी पछि पढ्छौँ जिकेमा है।
राष्ट्रसङ्घ राष्ट्रसङ्घ मात्रै सर।
हो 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 एकदम राष्ट्रसङ्घ है। अब यो 2011मा राष्ट्रिय शिक्षक प्रशिक्षण केन्द्र, राष्ट्रिय शिक्षक प्रशिक्षण केन्द्रको स्थापना भयो 2011मा। 2012मा जुन आधार स्कुल 2004मा खोलेको थियो त्यसलाई अङ्ग्रेजी बनाइयो, अङ्ग्रेजी इङ्ग्लिस मिडियम बनाइयो है, इङ्ग्लिस मिडियम बनाइयो कुनलाई? आधार स्कुललाई 2012मा है। त्यस पछाडि 2013मा महाविद्यालय, 2013मा महाविद्यालयको, हो कस्तो मिस्टेक भयो, महाविद्यालयको स्थापना 13मा है। 13मा नै नर्मल स्कुलको स्थापना पनि भयो है, नर्मल स्कुलको स्थापना 13मा नै भयो।
Normal school. अनि अर्को भनेको 13मा नै अनौपचारिक शिक्षा, अनौपचारिक प्रौढ शिक्षाको प्रौढ कक्षा भनौँ, शिक्षा भन्दा पनि प्रौढ कक्षा है, अनौपचारिक प्रौढ कक्षा, प्रौढ कक्षा है को योजनाहरू व्यवस्थित र सुरुवात भयो।
प्रौढ शिक्षा पनि भन्नु।
2014मा विद्यालयमा नेपाली भाषामा, विद्यालयमा नेपाली भाषामा पढाउने व्यवस्था, नेपाली भाषाबाट पढाउने व्यवस्था 2014बाट भयो। 2015बाट यो क्वेसन आएको छ है, 15बाट नेपाली भाषाले वैधानिकता पायो। नेपाली भाषाले, त्योभन्दा अगाडि नेपाली भाषाको वैधानिकता थिएन। 14बाट विद्यालयमा पढाउन सुरु गरियो, 15मा बल्ल वैधानिकता प्राप्त गर्यो। 13मा मैले अघि कलेज अफ एजुकेसनको स्थापना लेखेँ होइन, नर्मल स्कुलको स्थापना।
सर के
हजुर सर के भन्नुभयो?
एकछिन सर, स्क्रिन के भएको थियो सर, अहिले भयो ठिक छ
ए कलेज अफ एजुकेसनको स्थापना, यहाँ चाहिँ कलेज अफ एजुकेसनको स्थापना छुटेछ कि अघि। ल लेखिरहेको छु, नेपालीमा लेखेको छु, महाविद्यालयको स्थापना ठिक छ है त, ल भयो। त्यस पछाडि 2016 अगाडि बढाउँ है। 2016मा बाल दिवस मनाउन सुरु। त्रिभुवन विश्वविद्यालयको स्थापना पनि 16मा है। त्रिभुवन विश्वविद्यालयको स्थापना पनि 16मा, बाल दिवस पनि, बाल दिवस मनाउन सुरु गरेको पनि 2016मा।
सर। एकैछिन सर।
हजुर सर भन्नु त।
सर लक्ष्मीप्रसाद देवकोटा मन्त्री भएको चाहिँ 14मा कि 15मा सर? 14मा होइन सर?
14मा नै हो क्या सर, ठ्याक्कै थाहा भएन है मलाई पनि, 14मै हुनपर्छ।
चौधै हो क्या सर, 14 हो।
ल अनि बाल दिवस मनाउन सुरुवात भयो। अनि त्यस पछाडि 2018मा 14 अञ्चल 75 जिल्ला, 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। 19मा शिक्षा ऐन आयो, पहिलो शिक्षा ऐन 2019मा पहिलो शिक्षा ऐन, पहिलो शिक्षा ऐन।
2020बाट निशुल्क तथा अनिवार्य शिक्षाको सुरुवात, 2020बाट निशुल्क तथा अनिवार्य शिक्षाको सुरुवात। अनि 21मा साझा प्रकाशनको स्थापना, 21मा प्रकाशनको स्थापना, 21मा साझा प्रकाशनको स्थापना भयो है। सरी, 21मा साझा प्रकाशनको स्थापना भयो। 22मा बाल मन्दिरको स्थापना, 22मा 2023मा पहिलो शिक्षा नियमावली, पहिलो शिक्षा नियमावली प्रकाशन। SIEP programme लागू। यो भनेको के हो भन्दा साइन्स हैन, साइन्स टिचिङ इनरिचमेन्ट प्रोग्राम भन्ने चाहिँ यो लागू भएको थियो 2023मा। 2024मा
एक्सक्युज मी सर,
हजुर सर भन्नु त।
त्यो पहिलो शिक्षा नियमावली भनेर हामीले इश्तिहारलाई मान्ने कि यसलाई मान्ने होला सर? त्यसलाई मान्ने सर?
यस्तो सर, यो कस्तो भन्दा त्यो शिक्षा नियमावली भनेको त्यो इश्तिहारको शब्दमा चाहिँ जुन इश्तिहार भन्छ नि, त्यो इश्तिहार भनेको नियमावली हो सर, तर राजपत्र नभएको कारणले प्रकाशन नगरिएको हो के त्यो।
हजुर। ए हजुर, हस् हस्।
अब यो चाहिँ 2008 पछि आयो होइन, 2008मा राजपत्र बन्यो नेपालमा, राजपत्र प्रकाशन हुने सिस्टम लागेपछिको पहिलो भनेको 2023मा नियमावली प्रकाशन भयो। बुझ्नुभयो सर?
ए हस् हस्, thank you sir.
हस्, 2024को कुरा गरौँ है। 2024मा शिक्षा विभागमा यो अब यो 24को त खासै नलेखे नै हुने रहेछ हुन त, यो नाम मात्रै फेरिएको थियो कि के अरे जनक शब्द थपेर जनक शिक्षा सामग्री बनाइएको थियो। जनक शिक्षा सामग्री जनक थपेर है। साझा प्रकाशन कलेज अफ एजुकेसन 2024को सानोतिनो भक्तपुर सरेकोमा अनि सो वर्षमा विभक्ति हो जनक शिक्षा लेखेँ है त्यसलाई मैले, जनक शिक्षा जनक शिक्षा सामग्री केन्द्रको स्थापना, केन्द्रको नामाकरण भनौँ है, जनक शिक्षा सामग्री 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 नामाकरण, केन्द्रको नामाकरण, केन्द्रको नामाकरण। ल, अनि 2025 मा यो म्याथसँग सम्बन्धित प्राइम प्रोग्राम, यो एकदम सोधिरहेको छ है, 2025 को कार्यक्रम प्राइम भन्छ जुन PRIME, यो म्याथको, यो भनेको program for revision and improvement in mathematics education, यो गणित हो भनेर सम्झिनु भयो भने सजिलो हुन्छ अरूभन्दा नि। ल, गणित प्रोग्राम है, यो 2025 मा आएको थियो। 2026 मा अन्धा अपाङ्ग अन्धा अपाङ्ग सङ्घको स्थापना। त्यस पछाडि गएर 2028, अब इम्पोर्टेन्ट भनेको 2028 हो। 2028 को वैशाख 15 गते, 15 गते नयाँ शिक्षा योजना, नयाँ शिक्षा योजना राशि पयो भन्छौँ जुनलाई हामीले, नयाँ शिक्षा योजना, नयाँ शिक्षा योजना, नयाँ शिक्षा योजना राशिपयो, राष्ट्रिय शिक्षा पद्धति योजना राशिपयो 28-32 जुन थियो, 28-32 वैशाख 15 गते लागू। अनि महिला शिक्षा कार्यक्रम, यसैमा महिला शिक्षा कार्यक्रम, महिला शिक्षा कार्यक्रम भाद्र 5 गते, 5 गते पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र को स्थापना। यो जुन राशिपयो थियो यसलाई चाहिँ भदौ महिनाको 24 गते, भदौ 24 मा लाल मोहर अनि कार्तिक 15 गते लागू, 15 गते लागू हुँदा तीन चरणमा अनि तीन चरणमा लागू भएको थियो हैन। 2 13 तीन चरण। अनि यो चाहिँ लागू हुँदा चितवन र कास्की, चितवन र ल यो भयो। पछि फेरि हामी यसलाई छुट्टै छुट्टै पढ्छौँ, त्यति बेला फेरि बाँकी हेरौँला है त। त्यस पछाडि गएर अनि त्यस पछाडि 2038मा 2038मा ग्रामीण विकासका लागि सेती परियोजना, सेती परियोजना लेखौँ है सिधै, सेती परियोजना सुरु। त्यस पछाडि भनेको 2046 सालमा, 2046 सालमा कार्तिक 1 गते उच्च माध्यमिक शिक्षा ऐन, उच्च मावि शिक्षा ऐन। पहिलो निजी विश्वविद्यालय 2048 सालमा, 48मा पहिलो निजी विश्वविद्यालयको रूपमा काठमाडौँ विश्वविद्यालय है को स्थापना भयो। 2050मा एनसीईडी को स्थापना, शैक्षिक जनशक्ति विकास केन्द्र एनसीईडी, श्रावण 1 गते शैक्षिक जनशक्ति विकास केन्द्र को स्थापना, शैजबिके है। त्यस पछाडि 2056मा जेठ महिनाको 9 गते, 9 गते शिक्षा विभागको स्थापना। र राष्ट्रिय शिक्षक सेवा आयोग गठन, राष्ट्रिय शिक्षक सेवा आयोग गठन, शिक्षक सेवा आयोग गठन है त। त्यसपछि 2058मा शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग बन्यो 56को राष्ट्रिय हटाएर है। त्यसपछि 2059।
Excuse me sir.
हजुर सर, भन्नुहोस् त।
Excuse me.
भन्नु।
सर, यो शिक्षा सेवा आयोग 2057मा होइन सर? 57मा होइन सर शिक्षा सेवा आयोग?
त्यो नियमावली हो सर।
हामी अहिले 58मा हो, 58 भन्नुभयो 59 भन्नुभयो सर तपाईँले?
58 सर।
ए 58, हजुर हो सर।
ठिक छ सर, केही छैन, भइहाल्छ। मबाट पनि मिस्टेक हुनसक्छ, भयो भने भनिहाल्नु न। ल सकेसम्म गर्दिनँ, भइहाल्यो भने भन्नु होला है। 59मा जाउँ है त। 59मा शिक्षा नियमावली 49 खारेज गरी 59 लागू। शिक्षा नियमावली आयो। 60मा कक्षा 1मा अनिवार्य अङ्ग्रेजी, 1मा अनिवार्य अङ्ग्रेजी, 1मा अनिवार्य अङ्ग्रेजी। 63मा अनौपचारिक शिक्षा नीति माघ 25 गते, माघ 25मा स्वीकृत अनौपचारिक शिक्षा नीति, अनौपचारिक शिक्षा नीति असिनी अनौपचारिक शिक्षा नीति है।
सर 60को एकछिन भनिदिनु न सर, 60को भनिदिनु न सर एकछिन।
60को एक कक्षामा, कक्षा 1मा अनिवार्य अङ्ग्रेजी,
Thank you sir.
कक्षा 1मा अनिवार्य अङ्ग्रेजी है सर। 63को भयो होइन। अब 63 पछि शैक्षिक भदौ 4, 2066 भदौ 4, भदौ 4मा एसएसआरपी लागू। अनि 68मा इभेन्ट प्रोग्राम EVNT event परियोजना, 68मा इभेन्ट परियोजना है। 2070मा खुल्ला परीक्षा, शिक्षक सेवा आयोगको खुल्ला प्रतियोगितात्मक परीक्षा सञ्चालन, खुला परीक्षा सञ्चालन 2070मा। 71मा एसएलसी लेटर ग्रेडिङ प्राविधिक धारतर्फ, 71मा लेटर ग्रेडिङ एलजीएस प्राविधिक धारतर्फ अपनाउने निर्णय 71मा। 73मा ऐनको 8औं संशोधन, ऐनको 8औं संशोधन है, 8th संशोधन 73 3 15, 3 15मा पनि मैले लेखिदिएँ है, 73 3 15।
74मा 9 पछि हामी त्यो नियमावली र नियममा ऐनमा पढ्दाखेरि सबै डेटहरू पढाउँला, त्यो मैले लेखिनँ है।
त्यही त सर, मैले अघि बिचमा एउटा छोडेको देखेँ।
के छोडेछु सर भन्नु त?
नियमावली पनि सर, नियमावली छुटेकोमा पछि पढ्छौँ सर हामीले।
सर यो हामी नियमावली र ऐन त छुट्टै पढ्नुपर्ने हुन्छ नि त।
ए ल ठिक छ सर, ल thank you.
यो त अहिले त हामीले यो इभेन्टहरू मात्रै, शिक्षाका इभेन्टहरू कुन सालमा के भयो भन्ने मात्रै हो कि सर।
त्यही त सर, म अलिअलि बिचबिचमा अरू अरू पनि देखेन, त्यही भएर अलिक कन्फ्युज भएको।
मैले छोडेका कुराहरू हजुरहरूले पढ्न सक्नुहुन्छ है। फेरि मैले छोडेको छोड्नुहोस् भन्न खोजेको चाहिँ होइन, तर मलाई इम्पोर्टेन्ट लागेको र अहिलेसम्म परीक्षामा आएको फेरि मैले यहाँ टिक लगाएर राखेको छु, त्यही हिसाबले लेखाइदिइरहेको छु के। ल परीक्षाको मोडेलहरू अगाडि अगाडिका ओल्डको क्वेसनहरू हेर्दाखेरि आएका क्वेसन जति लगभग लगभग सबै छुटाएको छैन कि सर मैले है। ल भेटेसम्म सरी। अनि 74को आठौँ संशोधन भयो।
सर एकछिन
75मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा मन्त्रालयको नाम फेरेर यो पछि हामी छुट्टै पढ्छौँ पढ्न त, त्यही पनि 75मा विज्ञान र प्रविधि थपेको, प्रविधि थपी शिक्षा विज्ञान प्रविधि मन्त्रालय नामाकरण। के भन्नुभयो सर? भन्नु है भन्नु, कतिजना हुनुहुन्छ?
यो कानुन ऐन कानुनहरू हामी कानुन संशोधनहरू सर एकछिन, कानुन संशोधनहरू पछि छुट्टै पढ्छौँ है सर हामी।
मैले त हेर्न मिल्दैन। एकदम एकदम एकदम, त्यो त पुरै पढ्नुपर्छ सर, त्यो त छुट्टा छुट्टै पाटो पाटो पढ्नुपर्छ। ल अब भ्याउन लाग्छु है सर, नआत्तिनु होला है, आत्तिनु भयो होला, एक घन्टा त भइसकेछ। विज्ञान तथा प्रविधि मन्त्रालयको नामाकरण भयो होइन। त्यस पछाडि एकीकृत हो यो 2077मा एकीकृत, 77मा एकीकृत। मैले यो डे 1 डे 2 डे 3 को चाहिँ पिडिएफ हजुरहरूलाई मैले अहिले पठाइदिन्छु है एकछिनपछि, आज हेर्नको लागि सहज होस् तपाईँहरूलाई। कक्षा 1मा एकीकृत पाठ्यक्रम है, कक्षा 1मा एकीकृत पाठ्यक्रम लागू। ल आजलाई यति गरौँ, बाँकी चाहिँ योभन्दा अगाडि चाहिँ अब भोलि शिक्षा मन्त्रीहरूबाट भोलि जाउँला बाँकी काम। ल अनि मैले त्यो हिजो अस्ति फर्स्ट डे को क्लास चाहिँ मैले आज अपलोड गरेको छु, अहिले म लिङ्क पठाइदिन्छु है हजुरहरूलाई।
सर एकछिन सर, 63को भनिदिनु न सर, 2063को मैले छोडेको छु।
63को छोड्नुभयो,
माघ 25 पछाडिको।
63को माघ 25 अनौपचारिक शिक्षा नीति स्वीकृत भएको मन्त्री परिषदबाट। अनौपचारिक शिक्षा नीति। ल एक फिटिक हजुरहरूले थोरै भिडियो अन गर्नु त एकैछिन सबैजनाले।
कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, को को जानुभयो? ल राम सर हुनुहुँदैछ, हाम्रो अनन्त सर हुनुहुँदैछ, अरू सबैजनाले खोल्नु न। ए यस्तै हो भन्ने मान्छे हिँड्छ होइन सर? राम सर मैले के गलत बोलेर?
हो। एकदम सर, एकदम पढ्ने मान्छेलाई हामीलाई त अहिले निनै लाग्दैन सर, 11-12 बज्छ अब।
ल हुन्छ सर, ल आजलाई यति गरौँ सर है त। ल हस्
ए हस् सर, गुड नाइट, शुभरात्रि।
हस्।